नेपाली मिक्स मार्शल आर्ट एमएमए फाइटर रविन्द्र ढाँट रोड टू युएफसीको सेमिफाइनलमा पुग्ने पहिलो नेपाली भएका छन्। रोड टू युएफसी सिजन 5 को सेमिफाइनलमा स्थान सुरक्षित गरेर ढाँट यो उपलब्धि हात पार्ने पहिलो नेपाली भएका हुन्। मकाउको ग्यालेक्सी एरेनामा भएको क्वार्टर फाइनलमा ढाँटले फिलिपिन्सका किम्बर्ट अलिन्टोजोनलाई दोस्रो राउन्डमा टेक्निकल नकआउट मार्फत पराजित गरे। उनी प्रतियोगिताको अन्तिम चारमा पुग्ने पहिलो नेपाली फाइटर बनेका छन्। खेलको सुरुदेखि नै आक्रामक शैलीमा खेलेका ढाँटले दोस्रो राउन्डको अन्त्यतिर लगातार स्ट्राइक प्रहार गरे। त्यसपछि रेफ्रीले खेल रोके। अल्टिमेट फाइटिङ च्याम्पियनसिप युएफसीको आधिकारिक नतिजा अनुसार उनले ग्राउन्ड एन्ड पाउन्ड मार्फत जित दर्ता गरेका हुन्। सेमिफाइनलमा ढाँटले अस्ट्रेलियाका कासिफ मर्डोकको सामना गर्नेछन्। मर्डोकले क्वार्टर फाइनलमा जापानका युनोसुके मिनामीलाई हराएका थिए। रोड टु युएफसी एसियाले खेलाडीलाई युएफसीमा प्रवेश गराउने छनौट प्रतिस्पर्धा हो। प्रतियोगिताका प्रत्येक तौल समूहका विजेताले युएफसी कन्ट्र्याक्ट प्राप्त गर्ने व्यवस्था छ।